नमस्कार, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम टङ्क दाहाल, म पेसाले सफ्टवेयर इन्जिनियर माइक्रोसफ्टमा र म मेरो युट्युब च्यानलमा यस्तै सोसल इस्युसँग रिलेटेड केही कुराहरूको डेप्थ एनालाइसिस, फ्याक्टहरू प्रेजेन्ट गर्छु र मैले बुझेका कुराहरू राख्छु। केही क्रिप्टो र केही स्टक्ससँग सम्बन्धित नलेजहरू पनि र केही टेक्निकल नलेजहरू पनि राख्छु। जस्तो यहाँ साइडमा मैले एउटा चाहिँ गभर्मेन्टको युएस गभर्मेन्टको साइट investor.gov भन्ने राखेको छु। त्यस्तै अर्को एउटा साइट sec.gov भन्ने US Securities and Exchange Commission भन्ने छ। अरू केही ल फर्महरूका अथवा अरू केही इन्फर्मेसनहरू पनि छन्। त्यहाँबाट आज म केही भेरी इम्पोर्टेन्ट इन्फर्मेसनहरू तपाईँलाई म देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब मुख्य विषयतिर प्रवेश गरौँ। अघि नै मैले भनिसकेँ यो सोसल मेसेज हो। investor.gov अथवा सेक्युरिटी एक्सचेन्ज कमिसनको यी दुवै सरकारी निकाय हुन्, सरकारी निकायका अफिसियल वेबसाइटहरू हुन्। यस्ता निकायहरूले चाहिँ अमेरिकाभित्र कुनै फ्रड भएको छ भने त्यो फ्रडको चाहिँ निगरानी गर्छ र त्यसलाई चाहिँ बटमसम्म पुगेर चाहिँ कारवाही गर्छ। यदि यो वेबसाइटमा हेर्नुभयो भने म बिस्तारो तपाईँलाई स्क्रल गरेर देखाउँदैछु। प्रत्येक वर्ष सयौंको सङ्ख्यामा चाहिँ यस्ता खालका स्क्यामहरू भएका छन्, मान्छेहरू ठगिएका छन्, सरकारको आँखासम्म पुगेको छ र तिनीहरूलाई सरकारले कारवाही गरेको छ। यी सबै लिङ्कहरू म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले हेर्नुहोला। हालसालैको एउटा घटना लिने हो भने पनि 2021 को अगस्तमा मात्र एउटा पोन्जी स्किमलाई सरकारले चाहिँ कारवाही गरेको देख्न सकिन्छ, जसमा मेम्बरहरूको पैसालाई फरेन करेन्सी या इन्भेस्टमेन्ट गरिदिन्छु र पैसा डबल गरिदिन्छु भनेर केही समयमै राम्रो रिटर्न दिएपछि ग्राहकहरू बन्दै गएको देखिन्छ। जब नयाँ ग्राहकहरू बन्न बन्द भए त्यस पछाडि रहस्य खुलेको र सरकारले कारवाही गरेको देख्न सकिन्छ। अरू यस्ता धेरै एक्जाम्पलहरू यहाँनिर छन्। MLM भन्ने एउटा स्किम छ जसलाई मल्टी लेभल मार्केटिङ भनिन्छ। अर्को पिरामिड भन्ने स्किम छ, अर्को पोन्जी स्किम भन्ने छ, नेटवर्किङ बिजनेस भन्ने छ। यी सबैको चाहिँ चरित्र मिल्ने हुनाले प्राय प्राय यिनीहरूलाई पर्यायवाची अथवा सिनोनिमस रूपमा लिइन्छ। धेरै चरित्र मिले पनि यिनीहरूमा केही न केही भिन्नता चाहिँ हुन्छ। आज मैले यहाँ पर्टिकुलरली चर्चा गर्न खोजेको विषय चाहिँ पोन्जी भन्ने एउटा स्क्याम हो, जसका विभिन्न रूपहरू तपाईँ हाम्रै बिचमा आज पनि देखिन्छन्। तपाईँ हाम्रै दायाँ बायाँ हाम्रा साथीभाइहरू, आफन्त, इष्टमित्रहरू पनि यो पन्जीमा लागिराखेको अहिले पनि देखिन्छ। मान्छेहरूले अन्धाधुन्द मेम्बर बन्ने, किनबेच गर्ने गरिरहेको देख्न सकिन्छ। आउनुहोस् हेरौँ यो पन्जी भनेको रियल्ली के हो। यो पन्जी भनेको एक किसिमको बिजनेस स्किम हो जसमा मेम्बरबाट केही पैसा मेम्बरसिप बापत उठाइन्छ र उनीहरूलाई यो प्रलोभन दिइन्छ कि उनीहरूको पैसा कुनै न कुनै एउटा लेजिटिमेट अथवा लेगल भेरी गुड बिजनेसमा चाहिँ युज भइराखेको छ। अनि त्यस बापत केही एउटा निश्चित समय पछाडि जसले लगानी गर्यो उनीहरूलाई एकदमै राम्रो अनबिलिभेबल रिटर्न दिइन्छ, त्यो पनि ग्यारेन्टिड रिटर्न भनेर दिइन्छ। राम्रो व्यापार भइरहेको देखाइन्छ कागजमा, नाफा पनि भइरहेको देखिन्छ, तर त्यो जुन बिजनेसको कुरा गरिन्छ त्यो बिजनेस संसारको कुनै पनि देशमा त्यो बिजनेस रजिस्टर भएको हुँदैन। त्यसैले त्यसको हिसाब किताब पनि कतै सार्वजनिक गरिँदैन। अनि सबै मेम्बरहरू यो गलत इम्प्रेसनमा हुन्छन् कि मेरो पैसा लगानी भएर एउटा ठुलो संसारभरि फैलिएको एउटा राम्रो बिजनेस चलिरहेको छ अनि मेरो खातामा एकदमै राम्रोसँग पैसा आउँदैछ। अझ त्यो बिजनेसलाई संसारकै टप भनेर प्रचार गरिन्छ मेम्बरहरूको बिचमा अथवा नयाँ बन्न लागेका मेम्बरहरूलाई। पैसा नपाउने पनि होइन, सुरु सुरुमा मेम्बर बनेका अथवा बिचबिचतिर मेम्बर बनेका मान्छेहरूले पैसा पनि पाउँछन्। त्यो पैसाको स्रोत के हो त भन्दाखेरि बाहिर देखाउनको लागि चाहिँ बिजनेस गरिन्छ, बिजनेसबाट पैसा आउँछ भनिन्छ, तर भित्रभित्र के हुन्छ भन्दाखेरि नयाँ नयाँ मेम्बरहरू जति बेला बन्दै हुन्छन् ती नयाँ नयाँ मेम्बरहरू बन्दै जाँदाखेरि त्यो नयाँ मेम्बरहरूले तिरेको मेम्बरसिप फी बिस्तारै त्योभन्दा माथि, त्योभन्दा माथि, त्योभन्दा माथिको लेभलहरूले बाँडीचुँडी सर्टेन पर्सेन्टेज बाँडीचुँडी खाने हुन्छन्। त्यो भएर जब जब जति बेलासम्म मेम्बरहरू नयाँ मेम्बरहरू बनिरहन्छन् तबसम्म यो बिजनेस चल्छ। जब नयाँ मेम्बर बन्ने प्रक्रिया बन्द हुन्छ अथवा यो स्याचुरेटेड पोइन्टमा पुग्छ अथवा स्लो हुन्छ अनि बल्ल यसका फ्रडहरू सतहमा आउन थाल्छन् अनि बिस्तारै चलबलाउन थाल्छ अनि ढल्छ अनि मिलियन्स अफ डलरको स्क्यामको पर्दाफास हुन्छ। यस्ता घटनाहरू धेरै पटक भइसकेका छन्। अब हेरौँ यो पन्जी भन्ने अथवा यस प्रकारका चाहिँ स्किमहरू कहिलेबाट सुरु भयो। यसको सुरुवात 18औं शताब्दीमै विभिन्न रूपमा भएको देखिए पनि विशेष गरी यो पन्जी भन्ने कुरा चाहिँ 1920मा चार्ल्स पन्जी भन्ने एकजना चाहिँ ठगले त्यो बेलामा 1920मा जुन कुरा चलेको थियो सबैभन्दा त्यहीँबाट सुरु गर्यो। उसले हुलाकको टिकटबाट चाहिँ उसले सुरु गर्यो र सुरु सुरुमा केही मान्छेहरूबाट पैसा उठायो, डबल गरिदिन्छु ट्रिपल गरिदिन्छु भन्यो। सुरु सुरुमा लाग्ने मान्छेहरूलाई गरी पनि दियो निश्चित समय पछाडि। अनि त्यसपछि मेम्बरहरूले आफैले ओहो यसमा त पैसा पो पाइँदो रहेछ, मैले पनि पाइसकेँ भनेर प्रचार गरिदिन थाले। यसको व्यापक प्रचार भयो, मेम्बरहरू बढ्दै गए, यो बिजनेस फस्टाउँदै गयो। तर जब मेम्बरहरू बन्न छाडे र पुराना मेम्बरहरूलाई तिर्ने पैसा अपुग हुन थाल्यो, त्यसपछि बल्ल सबैको आँखा खुल्यो अनि सरकारले अनुसन्धान थाल्यो अनि खुल्यो ठगीको राज। यो पन्जी अहिले पनि चलिराखेको छ, तर यसका रूप फेरिएका छन्। हुलाक टिकटबाट सुरु भएको त्यो ठगी अहिले पैसा र वस्तुमा मात्र सीमित नभएर क्रिप्टो करेन्सीसम्म पुगेको छ। पत्याउनेले पत्याइरहेका छन्, पैसा हाल्नेले पैसा हाली पनि रहेका छन्, कमाउनेले कमाइ पनि रहेका छन्, जोडतोडले नयाँ मेम्बरहरू चाहिँ थप्ने काम पनि भइराखेको छ। यो धन्दाको आयु त्यति बेलासम्म हुन्छ जबसम्म नयाँ नयाँ मान्छेहरू थपिँदै जान्छ। तर जब स्याचुरेसन पोइन्टमा पुग्छ, यो मेम्बर थप्ने काम त सधैँभरि भएको भए हुने होइन, कुनै एउटा पोइन्टमा गएर बिस्तारो स्लो डाउन हुन्छ, स्याचुरेसन पोइन्टमा पुग्छ। त्यो बेलामा नयाँ मेम्बर बन्ने प्रक्रिया बन्द हुने अथवा स्लो हुने हुने बित्तिकै अनि बिस्तारो बिस्तारको यसको चाहिँ रियल रूप मान्छेहरूको सामु आउन थाल्छ अनि मान्छेहरू रुवाई कराई गर्न थाल्छन्। तर जति बेला आँखा खुल्छ, आँखा खुल्दाखेरि ढिलो भइसकेको हुन्छ। सरकारले धरपकड त गर्ला, यस्ता फटाएर कारवाही पनि गर्ला, तर कतै पनि सरकारी तहमा दर्ता नभएको कारणले गर्दाखेरि कुनै पनि देशको सरकारले यसमा लगानी भएको पैसाको क्षतिपूर्ति दिन सक्दै सक्दैन अनि जनताको पैसा डुब्छ। अब कसै कसैले यो पन्जी स्किमका एकदमै कट्टर समर्थकहरू जसले धेरै पैसा कमाइराखेका छन् यहाँबाट, उनीहरूले भन्लान् पैसा डुबे मेरो डुब्छ, तेरो टाउको किन दुखेको भन्ने कुरा पनि उठ्ला। तर यो स्क्याम, यो पैसा चाहिँ डुबाउने काम यति ठुलो स्तरको पैसाको लेनदेन हुन्छ कि त्यसले अर्थतन्त्र नै हल्लाउने क्षमता राख्छ। मल्टी मिलियन अथवा इभन बिलियन्स अफ डलरको कुरा भइराखेको हुन्छ यहाँ। तर जति बेला यसको पट्टाछेप हुन्छ त्यति बेला यति धेरै लगानी भइसकेको हुन्छ कि देश र विश्वकै अर्थतन्त्र चाहिँ धरापमा पर्छ। जस्तो 2008मा एउटा बैंक टाट पल्टिँदाखेरि सुरु भएको आर्थिक मन्दीले धेरै वर्षसम्म संसारलाई सताइरह्यो। कतिपय मान्छेहरू, कतिपय उद्योग धन्दा त्यति बेलामा टाट पल्टेका अहिलेसम्म जिन्दगीभर उठ्न नसक्ने गरी थला परिसके। वर्षौं लाग्यो इकोनोमीलाई चाहिँ तङ्ग्रिनको लागि। ठुला ठुला यस्ता स्क्यामहरू पनि ढल्दा आर्थिक मन्दी र अर्थतन्त्र नै हल्लाउने गरेको क्षमता हुन्छ उनीहरू। अनि मारमा को पर्छ? मारमा पर्छौँ हामी जस्ता जसले लगानी गरेका थिएन अथवा तल्लो लेभलमा भएका चाहिँ लगानीकर्ताहरू मारमा पर्छन्। अनि अर्थतन्त्र डुबेपछि कोही पनि अछुतो हुँदैन, बदमासी गर्छ एउटाले अनि त्यस पछाडि भोग्नुपर्छ संसारभरिका सबै मान्छेहरूले। त्यही भएर यो डरलाग्दो स्थिति सिर्जना हुन्छ। अब यस पछाडि एकछिन हेरौँ, तपाईँले दिनै पछि चाहिँ ट्रान्जेक्सन गरिराख्ने अथवा तपाईँका छेउछाउमा कसैले मेम्बरसिप बेच्दै आएका छन् राम्रो मुनाफा दिन्छु भनेर भने त्यो रियल्ली पन्जी स्क्याम हो कि होइन भनेर कसरी चिन्ने त त्यसो भए? अब यो चिन्नको लागि मैले कपोलकल्पित अथवा चाहिँ इमेजिनरी एउटा डेफिनेसन बनाउनु भन्दा पनि मैले यहाँनिर sec.gov, अर्को छ investor.gov, अर्को चाहिँ विकिपेडिया छ, अर्को स्याभेज भिलेज भन्ने एउटा चाहिँ वकिलहरूको एउटा चाहिँ ल फर्मले निकालेको डेफिनेसनहरू छ र इन्भेस्टोपेडिया भन्ने छ। यसरी 4-5वटा 6वटा विभिन्न ठाउँबाट चाहिँ जम्मा गरेको इन्फर्मेसनलाई मैले एक ठाउँमा जम्मा गरेर कम्पाइल गरेर तपाईँलाई देखाएको छु। र यो कुरो मैले दिमागभित्रबाट निकालेको होइन, यहाँ भएका कुराहरू पहिल्यै भइसकेका इन्भेस्टिगेसन भइसकेका कुराहरू यहाँ राखेको छु। तपाईँले पनि कुनै पनि ठाउँमा पैसा लगानी गर्नुभएको छ अथवा गर्ने विचार गर्दै हुनुहुन्छ भने मैले अब तल भन्दै गएका 5-6वटा जुन क्यारेक्टरिस्टिक्सहरू छन् त्यो सबैसँग मिल्नु पर्दैन। म्याक्सिमम क्यारेक्टरिस्टिक कुनै पनि एउटा लगानीमा मिल्छ भने होसियार हुनुहोस्, तपाईँ पनि लोभले गर्दाखेरि पन्जीको शिकार हुँदै गरेको हुनसक्छ। विचार गरेर मात्रै लगानी गर्नु होला। पहिलो क्यारेक्टरिस्टिक्स हेरौँ, यति धेरै पैसा रिटर्न दिन्छु भनेर चाहिँ ग्यारेन्टी गरिएको हुन्छ कि त्यो पत्याउनै गाह्रो पर्छ। मार्केटमा चलेको रेट जति छ त्यो रेटभन्दा धेरै नै बढी रिटर्न दिन्छु भनेर चाहिँ बाचा गरिएको हुन्छ यस्तो पन्जी स्किममा। दोस्रो, मार्केट कन्डिसन जस्तो सुकै होस्, जेसुकै भए पनि तपाईँको पैसा रिटर्न आउँछ आउँछ। तपाईँले केही नगरे पनि यति समय कुर्नुहोस्, तपाईँको पैसा डबल अथवा ट्रिपल अथवा 4 टाइम्स भएर फिर्ता आउँछ भनेर चाहिँ बाचा गरिएको हुन्छ। अर्थात् यसमा पैसा हाल्यो भने रिस्क छँदै छैन, भयो भने पनि एकदमै नगण्य छ, नडराउनुहोस् भन्ने खालको बाचा गरिएको हुन्छ। त्यस पछाडि अर्को इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि ग्यारेन्टिड रिटर्न भन्ने खालका वर्डहरू युज गरिएको हुन्छ। अथवा यति पैसा हाल्नुहोस्, यति समय पछाडि ग्यारेन्टी डबल हुन्छ, ग्यारेन्टी ट्रिपल हुन्छ, तपाईँले मेम्बर बनाए पनि नबनाए पनि पैसा आउँछ भन्ने खालका ग्यारेन्टिड भन्ने खालका वर्डहरू युज गरेको हुन्छ त्यहाँभित्र। अनि अर्को कुरो के भने सबै देशहरूमा, प्राय प्राय सबै देशहरूमा कुनै पनि यस्तो खालको मेम्बरसिप बेच्नु पर्यो अथवा कुनै सामान बेच्नु पर्यो अथवा सेवा बेच्नु पर्यो भने बेच्नको लागि सेल्समेनहरू रजिस्टर्ड हुनुपर्छ। अनरजिस्टर्ड सेल्समेनले यसरी कुनै पनि कुरा बेच्दै हिँड्न मिल्दैन, त्यो इलिगल हुन्छ जहाँ पनि। यदि कुनै पनि मेम्बरसिप स्किम भएका कुराहरू अनरजिस्टर्ड मान्छेहरू, तपाईँका दाजुभाइ अथवा साथीभाइ इष्टमित्र छर छिमेकीले बेच्दै बेच्दै आउँछन् जो रजिस्टर छैनन् भने त्यो अर्को रेड सिग्नल हुन्छ। अर्को कुरो के छ भन्दाखेरि त्यो जुन बिजनेस स्किम देखाइन्छ त्यो चाहिँ मेम्बरसिप बेच्ने बेलामा हामीले चाहिँ यो कम्पनी छ, यो कम्पनी चाहिँ विश्वको टप यतिमा छ, यसले यस्तो यस्तो खालको कारोबार गर्छ, यो गर्छ, त्यो गर्छ, ऊ गर्छ, संसारभरिका भएका सबै राम्रा कुराहरू त्यो कम्पनीले गर्छ भनेर त्यो बिजनेसको स्किम यति कम्प्लेक्स बनाइएको हुन्छ। उसको वेबसाइटमा गएर हेऱ्यो भने पनि, कसैको मुखबाट सुन्यो भने पनि, सेमिनार एटेन्ड गर्यो भने पनि यति कम्प्लेक्स बनाएको हुन्छ कि जसतसले बुझ्नै सक्दैन यो कुरा। अनि बुझेर लगानी गर्छु भनेर कसैले हिम्मतै गर्दैन। त्यही भएर अर्काले बोलेको भरमा विश्वास गर्नुपर्ने हुन्छ। ठुलो लगानी फिर्ता आउने आशले मान्छेले लोभले पैसा हाल्छ। त्यसै कारण सबभन्दा मेन कुरा के छ भने कुनै पनि बिजनेसमा तपाईँ पैसा हाल्दै हुनुहुन्छ र त्यो बिजनेसको चाहिँ स्किम बुझ्न एकदमै कम्प्लेक्स छ, बुझि नसक्नुको छ भने त्यो रेड सिग्नल। कसैले बिजनेस गर्न चाहन्छ भने बिजनेसको स्किम एकदमै सिम्पल हुन्छ, सबैले बुझ्ने भाषामा राखेको हुन्छ। जब बिजनेसको स्किम कम्प्लेक्स हुन्छ तब बुझ्नुहोस् समथिङ is रङ। फेरि पनि दोहोऱ्याउन चाहन्छु म यहाँ, मैले यहाँ जुन 5-6 वटा चाहिँ स्किमहरू बताएँ र मैले यहाँ छेउमा वेबसाइटहरूमा पनि देखाइरहेको छु, त्यो पनि म राखिदिउँला। त्यहाँ भनेका कुराहरू म्याक्सिमम नेचर तपाईँले लगानी गरेको अथवा लगानी गर्न खोजेको कुरासँग मिल्यो भने त्यो पन्जी स्क्याम हुनसक्छ, त्यसबाट टाढै बस्नु होला। अनि अझै त्यतिले नपुगेर जसले तपाईँलाई चाहिँ मेम्बरसिप बनाउन खोज्दै हुन्छ त्यसले चाहिँ मेम्बरसिप बेच्ने बेलामा फलानुले यति कमायो, फलानुले चाहिँ घरै जोडिसक्यो, फलानुले गाडी चढ्यो, अनि डक्टरहरू चाहिँ छन्, इन्जिनियरहरू छन्, PhD गरेका मान्छेहरूले पनि पैसा लगाएका छन् भन्ने खालका चाहिँ धेरै ठुला ठुला गफहरू चाहिँ गरेको हुनसक्छ। त्यस्ता इन्जिनियर, PhD, डक्टरहरू लागेका हुन सक्छन् त्यो बिजनेसमा, तर तिनीहरूलाई ब्रिज बनाएर भित्र अर्कै काम भइराखेको हुनसक्छ। र मात्रै म के भन्न चाहन्छु भने म मात्रै होइन, यी मैले देखाएका सबै वेबसाइटमा एउटै कुरा भनेको छ। त्यो के हो भने पैसा कमाउनु मात्रै सफलता होइन। पैसै मात्रै कमाउने हो भने त भन्सारबाट सुन छिराउन चाहिँ सघाउने घुस्या पुलिसले पनि पैसा कमाउँछ, मालपोतमा चाहिँ काम गर्ने साधारण सुब्बा खरदार घुस्या कर्मचारी त्यसले पनि पैसा कमाउँछ, स्मगलरले पनि पैसा कमाउँछ। अनि ती भ्रष्ट नेताहरू चुनावमा चाहिँ भोट माग्दाखेरि म तपाईँलाई यस भए नभएका सपना देखाएर भोलि गएर भ्रष्टाचार गरेर उसले पनि पैसा कमाउँछ। पैसा कमाउनु ठुलो कुरो भएन, तर जुन पैसा कमाइराखेको छ त्यो पैसा कसरी कमाइराखेको छ, साँच्चै नै रियल्ली जे गर्छु भनेर गएको त्यही गरेर पैसा कमाइराखेको छ कि भित्रभित्र अर्कै कुरा भइराखेको छ भन्ने कुराले इम्पोर्टेन्ट मिनिङ राख्छ। जसले तर्क दिन्छ यहाँ फलानाले घर घडेरी जोडिसक्यो त कराउँदै गर भन्ने खालका कुतर्क गरेर देश र जनताको पैसा अमुक मान्छे उनीहरूले पनि नदेखेको कोही मान्छेको पोल्टामा चाहिँ पैसा हालिदिइराख्नुभन्दा कुनै राम्रो काम गरौँ, लेगल काम गरौँ, लेजिटिमेट काम गर्दाखेरि पनि त्यति धेरै नाफा नहोला, तर त्यसको नेर नेर नाफा हुने हजारौँ लेगल कामहरू छन् यो संसारमा। थोरै नाफा होला तर भोलि आफू पनि फसिँदैन, अरूलाई पनि फसाइँदैन। अब यस्तो काम गर्ने मान्छेहरूले हाम्रा नेताले भ्रष्टाचार गरे भनेर अब कुन मुखले गाली गर्ने हो, जबकि आफै कुनै एउटा स्क्यामको चाहिँ भागीदार बनेको छ। जब भोलि त्यो स्क्यामको फाउन्डेसन भत्किन्छ ती पन्जीका खेलाडीहरू जेल त पर्छन् पर्छन्, डेफिनेटली पर्छन्, ढिलो चाँडो मात्रै हो। लगानीकर्ता र अरूलाई पैसा लगाउन उक्साउने तपाईँहरू पनि भोलि जेलको चिसो हावा खानुपर्ने हुनसक्छ। बेलैमा सबैको आँखा खुल्नु जरुरी छ यो ठाउँमा। यदि तपाईँ पनि यस्तो फ्रडमा पर्नु भएको छ या तपाईँका साथी आफन्तहरू चाहिँ यस्तो फ्रडमा परेका छन् अथवा पर्ने सम्भावना छ अथवा तपाईँलाई शङ्का लागेको छ भने अमेरिकामा हुनुहुन्छ भने यो sec.gov भन्ने जुन वेबसाइटमा जानुहुन्छ, गएपछि यो तल कन्ट्याक्ट अस भन्ने यो जुन बटन छ यो बटनमा क्लिक गर्नुभयो भने यहाँनिर केही इमेल एड्रेसहरू र केही फोन नम्बरहरू आउँछ। तपाईँले त्यो ठाउँमा फोन गरेर रिपोर्ट गरिदिनु होला। त्यो रिपोर्ट गर्ने बित्तिकै सरकारले रेड फ्ल्याग क्रिएट गर्छ। धेरैजना मान्छेले रिपोर्ट गरिसकेपछि सरकारले चाहिँ पहल कदमी लिन्छ, इन्भेस्टिगेसन सुरु गर्छ। र तपाईँ जुन देशमा बस्नुहुन्छ त्यो देशमा पनि प्रत्येक सरकारले यसै गरी एउटा साइट खोलेर बनाएर जनताहरूको लागि राखिदिएको हुन्छ। त्यहाँ चाहिँ सूचनाहरू पनि दिएको हुन्छ, कुन कुन पन्जी स्किम अहिले चलिरहेका छन्, केदेखि होसियार हुनुपर्छ भन्ने खालका सबै कुराहरू लिस्ट गरेर राखिदिएको हुन्छ सबै। त्यो हेर्नु होला र त्यहाँ रिपोर्ट गर्नु होला। अब कोरोना त भ्याक्सिन लगाएपछि यो संसारबाट बिस्तारो बिस्तारो हराउँदै जाला। यस्ता भ्रष्टाचार र यस्ता स्क्यामहरू यो संसारमा वर्षौंसम्म, सयौं वर्षसम्म बसि नै रहन्छन्, एउटा रूपबाट अर्को रूपमा म्युटेन्ट हुने मात्रै हो। त्यो भएर सबै मिलेर यस्ता फ्रडहरूलाई, यस्ता स्क्यामहरूलाई संसारबाट भगाउँ, हातेमालो गरौँ। र यो रिपोर्ट कसैको विरुद्धमा होइन, मैले कसैको रोजीरोटी अथवा बिजनेस व्यवसाय खोज्न पनि खोजेको होइन, तर यो जनहितमा जारी गरेको हुँ मैले। कसैको रोजीरोटी खोज्ने भन्दा पनि देश र दुनियाँको अर्थतन्त्रमा असर पार्ने यस्ता बदमासीहरूलाई उजागर गर्ने मात्रै नियत छ मेरो, अरू केही पनि छैन। यस्तै खालको भिडियोहरू म फेरि पनि भविष्यमा लिएर आउनेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने र यस्तै भिडियोहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, साथीहरूसम्म अवेरनेसको लागि यो भिडियो पुर्याइदिनु होला। म अर्को भिडियो लिएर फेरि आउनेछु। त्यतिन्जेलको लागि नमस्कार, बाई बाई।